के छ, केबल कार बन्नुपर्छ कि या पर्दैन?
केबल कार बन्न हुँदैन, बन्न हुँदैन, एकदमै ठिक हो, जायज छ।
भन्न हुँदैन। आन्दोलन ठिक हो, गोली खाएको ठिक हो जनताले।
उहाँहरूको माग गोली मात्रै होइन, भोलि शहीद हुनु पर्यो भने त्यसको लागि पनि तत्पर हुनुपर्छ।
त्यसो भए गोली खाएको ठिक हो, मरेको ठिक हो।
ठिक हो, उहाँहरूले सही गरिराख्नु भएको छ,
आज केबल कार बन्न नदिएर मर्नु पनि ठिक हो।
ठिक छ, मर्नु पर्यो भने मर्नुहुन्छ उहाँहरू।
तपाईँ मर्न सक्नुहुन्छ, त्यहाँ गएर गोली खान सक्नुहुन्छ?
ओके ओके, I'm ready यार।
रेडी?
यस, केबल कार कदापि पनि प्राकृतिक विभिन्न, सुन्नु यहाँ,
केबल कार बन्नु हुँदैन। किन बन्नु हुँदैन? किन?
प्राकृतिक कुराहरूलाई मासेर होइन, कृत्रिम कुराहरू त्यहाँनिर भित्र्याउनु हुँदैन। यो मेरो माग हो, यो मेरो वचन हो, यो मेरो भनाइ हो, होइन?
ए त्यसो भए नेपालको बसको ठाउँमा घोडा किन गुडाइएन त? घोडा किन हिँडाइएन? किन कार भनेर मान्छेले, किन बाइक भन्ने त? त्यसो भए घोडै घोडा चढ्न पर्थ्यो नि त, प्राकृतिक कुरा हो नि त घोडा त।
तपाईँलाई त्यहाँ तपाईँको हिजोसम्म सदैव वर्ष अगाडिदेखि चाहिँ चलिआएको परम्परालाई मेट्दै गर्दा तपाईँ खुसी, सदैव वर्षदेखि चलिआएको कुरालाई होइन, सदैव वर्षदेखि चलिआएको कुरालाई मेट्दै गर्दा र त्यहाँका जनताले, स्थानीय जनताले चाहिँ रोजगार पाउँदै गर्दा तपाईँलाई टाउको दुखाइ भयो।
सधैँ ढुङ्गे युगमा नेपाली जनता हिँडिरहने, विकासले कहाँ कहाँ पुगिसक्यो, मान्छे चन्द्रमामा पुगिसक्यो यार, तपाईँ के कुरा गर्नुहुन्छ?
ढुङ्गे युग कसरी भन्नुहुन्छ? विकास यहाँ ठिक छ, विकास गर्नुपर्छ, हरेक ठाउँमा विकास गर्नुपर्छ, तर विकासको नाउँमा विकास गर्न कदापि पनि हुँदैन,
विनाश गर्नु हुँदैन भन्ने तपाईँको कुरो हो।
विनाश गर्न कहिले पनि हुँदैन। कसरी विनाश भइरहेछ भन्नुहुन्छ भने, जस्तो त्यहाँनिर केबल कार राखिँदैछ,
कसरी विनाश, के विनाश? तपाईँलाई सुखी सुविधा सम्पन्न चाहिँदैन, छिटो जानु पर्दैन, 5-7 घन्टा हिँडेर जान चाहनुहुन्छ, मान्छेले बोकेर दुःख शास्तिमा पुऱ्याएको हुन्छ सुख।
चाहिँदैन मलाई, पर्दैन मलाई, ओके I'm ready, okay ready.
भोलि त्यहाँ तपाईँलाई लुटपाट भयो भने नि ठिक छ, तपाईँलाई त्यहाँ लुटपाट, तपाईँलाई बोकेर लाँदै गर्दा लुटपाट भयो भने तपाईँलाई ठिक छ,
हिजोका दिनसम्म त्यो चल्दै गर्दा, हिजोका दिनसम्म त्यो चल्दै गर्दा के को लुटपाट? अहिलेसम्म कसरी लुटपाट भयो, कहाँ देखाउनु त ल लुटपाट भयो भनेर?
भयो कि भएन के थाहा तपाईँलाई?
हिजोका दिनसम्म, आजका दिनसम्म चाहिँ तपाईँको सदैव वर्षदेखि चल्दै आएको कुरालाई आजको दिनसम्म चाहिँ निरन्तर रूपमा चल्दै गर्दा कसैको आँखा लागेन। आज एउटा तपाईँको के भन्छ ब्याङ्क व्यवसायीले चाहिँ म यो कुरा गर्दैछु भनेर ब्याङ्क व्यवसायीले व्यवसायको नाममा, धर्मको नाममा चाहिँ तपाईँको लुटेर खाने एउटा व्यवसाय गर्दैछ भने त्यसलाई कसरी ओके गर्न सकिएला?
राज्यले 74 सालमा अनुमति दिइसकेको छ चन्द्रप्रसाद व्यवसायी चन्द्र ढकालको लाई सञ्चालन गर्नको निमित्त।
राज्यले दियो, कसले दियो? तर अहिले जुन विवाद चलिरहेछ यो कुरामा राज्य बोलिरहेछ, जुन कुरा अहिले विवाद चलिरहेछ ताप्लेजुङको विषयमा, स्वयं त्यहाँको सांसद हाम्रो के नाम अरे
के योगेश भट्टराई
योगेश भट्टराई, स्वयं उहाँले पनि त्यहीँनिर विरोध गर्दै हुन्छ स्थानीयको पक्षमा नबसिकन।
उहाँले त बन्नुपर्छ भने नि त,
उहाँले बन्नुपर्छ भन्दै हुनुहुन्छ, कसरी बन्नुपर्छ?
अनि बन्नु पर्यो नि त, राज्यले दिइसकेको छैन अनुमति।
के एउटा तपाईँको सांसदले चाहिँ बन्नुपर्छ भन्दै बन्छ त्यहाँको स्थानीयवासीले रोजगार पाउँदैन?
योगेश त्यहाँ करोडौँको लगानी भइसकेन चन्द्र ढकालको, त्यहाँ
कसरी? जेसुकै होस्, भयो भने भयो त सकियो, खलीबली।
सुख सुविधा चाहिँदैन, सम्पन्न चाहिँदैन, अरू पर्यटक जानु पर्दैन त्यहाँ,
किन चाहियो सुखी सुविधा? हिजोका दिनसम्म नहुँदा भयो, आजको दिनमा कसरी हुनुपर्छ?
अरू पर्यटक जानु पर्दैन, अरू पर्यटक जानु पर्दैन त्यहाँ।
के रे पर्यटक जाँदैमा के केबल कार राखेर तपाईँको पर्यटक भित्रिने हो र? प्राकृतिक सुन्नु
आज मनोकामनामा कति सजिलो छ, सहज छ, थाहा छ तपाईँलाई?
कसरी सहज छ, विभिन्न
हिँडेर जान 3-4 घन्टा लाग्छ, केबल कार टक्क 20-40 मिनटमा पुगेर आइसकिन्छ तालपरे।
सुन्नु यहाँ, त्यही राम्रो तपाईँलाई, त्यही राम्रो तपाईँलाई।
त्यो राम्रो होइन त? राम्रो भयो नि त।
प्राकृतिक मनोरम लिँदै होइन,
त्यसो भए त अमेरिका जान मान्छेले के बोकेर लिएर गयो भइहाल्थ्यो।
के रे
अमेरिका जान, युरोप जान, खाडी मुलुक जान बोकेर लिएर गए भइहाल्यो मान्छेले। किन यो प्लेनमा जानु पर्छ त?
त्यही युरोप पुग्दै गर्दा, त्यही अमेरिका पुग्दा पनि कति कष्टकर छ।
प्लेनमा सर जान पाएन, सर जान पाएन प्लेनमा।
त्यसलाई सहज बनाउन बरु, वैदेशिक रोजगारमा सहज बनाउन बरु नेपालमा बसेर नेपाली जनतालाई जसले तपाईँलाई भोट दिएर जिताएको छ त्यसलाई दुःख दिने काम नगर, प्राकृतिक सौन्दर्यतामाथि आँखा लाउने र आँच आउने काम कहिले पनि नगर्नु के मेरो भनाइ त्यो हो।
तपाईँको भ्रामिक, तपाईँको मनगणन्ते कुरा छोडिदिनुहोस्। अब केबल कार बन्नुपर्छ भनेर यति बेला धेरैले भनिराखेका छन्, केबल कार बन्नुपर्छ, देशको विकास गर्नुपर्छ भनिराखेका छन्।
कसरी मनगणन्ती भयो? कसरी मनगणन्ती भयो? के भनेको छन्? ल बनाएर देखाउनु न त, बनाएर देखाउनु ल।
त्यसो भए त पुलै नबनाइकन खोलामा बाढी तरे भइहाल्यो नि मान्छेहरू।
तर्छन्, तरेकै छन्, कर्णालीमा हेर्नु तरेका छैनन्, तरेका छैनन्, पुल बेगर पनि तरेका छैनन्, कर्णालीमा बाध्य छैनन्।
पुल बन्नु पर्दैन, पुल हुनु पर्दैन, पुल बन्नु पर्दैन, पुल बन्नु पर्दैन।
कसरी बनाइदिनु भयो त तपाईँले गएर कर्णालीमा?
बने राम्रो होइन, होइन बनाउन खोज्यो भने राम्रो होइन, बनाउन खोज्यो भने राम्रो होइन।
तपाईँको राज्य पक्षबाट कसरी कर्णालीमा बन्यो त पुल?
पुल
कसरी बनाउन कहिले खोज्यो? जहाँ चाहिने जुन कुरा चाहिने, जुन आवश्यकता छ त्यो कुरालाई माथि चाहिँ के भन्छ राज्य पक्षले आँखा नलगाउने, जुन कुरा चाहिँदैन, जुन कुराबाट चाहिँ तपाईँको त्यहाँ स्थानीयवासीलाई असर पर्छ त्यही कुरामाथि चाहिँ राज्य पक्ष अगाडि बढिरहेको छ।
खोज्छ नि त। त्यो भिरै भिर केबल कार माथि लाँदाखेरि कसरी असर गर्यो?
हिजोका दिनमा यी सदियौँ वर्षदेखि अगाडि चलिआएका, सुन्नु सुन्नु सुन्नु, सदियौँ वर्षदेखि अगाडि चल्दै आएका कुराहरूलाई चन्द्र ढकालले यतिखेर आएर चाहिँ तपाईँको आँखा लाउँदैछ भनेदेखि होइन,
मनोकामनाको केबल कारले के असर गर्यो? चन्द्रगिरीको केबल कारले के असर गर्यो? उदाहरणमा ए आफ्नो देशको जनताले आँखा लगाए हुन्छ व्यवसायीले, उहाँसँग त पैसा अथाह छ, उहाँले कहाँ लगानी गरौँ, कसरी गरौँ, जनतालाई कसरी सुखी दिउँ, कसरी सुविधा दिउँ भनेर लगानी गरे हुन्।
व्यवसाय गर्नु छ भने कसरी? योभन्दा अगाडि चन्द्र ढकालले किन सोचेनन् त? सुख दिनको लागि किन सोचेनन्? किन सोचेनन् त ल भन्नु? राज्य पक्ष योगेश भट्टराईले पनि किन सोचेनन् त ल भन्नु?
अनि हिँडेर जाँदा चाहिँ के पाउँछ हो? हिँडेर जाँदा चाहिँ के पाउँछ त्यहाँ?
कसरी पाइँदैन त?
हिँडेर जाँदा के हुन्छ त्यहाँ? अर्काले बोकेर लाँदा के हुन्छ?
हिँडेर जाँदा त त्यहाँको सौन्दर्यता मनोरम एकदम प्राकृतिक वातावरणमा घुलमिल भएर आनन्द लिएर जान पाइन्छ यार। तपाईँ केबल कारभित्र एउटा निसासिएर बसेर गएर चाहिँ के पाउनुहुन्छ?
फर्किन कति समय लाग्छ?
कसरी?
फर्किन कति समय लाग्छ? पैसा कति लाग्छ?
जतिसुकै लागोस् न आनन्द फर्केर आउने हो। अहिलेसम्म हिँडेका थिएनन् र त्यहाँका मान्छे?
मान्छेले बोकेर लाँदा कति पैसा तिर्नुहुन्छ?
अहिलेसम्म हिँडेका थिएनन् र?
पैसा कति तिर्नुपर्छ बोकेर जाँदा?
कसरी सबै हिँड्दैमा पैसा तिर्नुपर्छ त्यहाँको प्राकृतिक सौन्दर्यता लिनको लागि, त्यहाँको प्राकृतिक मनोरम प्राकृतिक चाहिँ एउटा अक्सिजन लिनको लागि चाहिँ पैसा तिर्नुपर्छ।
एउटा केटी मान्छेलाई एउटा तरुणो केटाले बोकेको त एउटा केटा मान्छेले बोक्न मिल्छ?
कसरी मिल्दैन?
केटी मान्छेले बोक्न मिल्छ?
कसरी मिल्दैन?
उसका संवेदनशील छोइँदैन।
कसरी छोइन्छ?
किन छोइँदैन?
तपाईँ यो गलत बोल्छ, तपाईँको सोच गलत छ, तपाईँ सोचाइ नै गलत हुन्छ, तपाईँ आफै स्वयं गलत हुनुहुन्छ।
बोक्दाखेरि केबुल कार जाँदा छुन्छ, टच हुन्छ।
यो कुरालाई विचार गर्नुहोस्। फेरि यो संवेदनशील अङ्ग छुइन्छ, यो गरिन्छ, त्यो होइन, एउटा धर्म हो त्यो भनेको।
बोकेर जाँदा के हुन्छ? बोकेर जाँदा के हुन्छ? बोकेर जाँदा के हुन्छ? त्यो पाप हो।
कसरी पाप हुन्छ?
बोकेर जाँदा कति असर छ?
भोलि तपाईँ कुनै ठाउँमा एक्सिडेन्ट पर्दै हुन्छ, तपाईँलाई कसै कुनै मान्छेले, एउटा छोरी मान्छेले हस्पिटल पुर्यायो, त्यो गलत हो। कुनै ठाउँमा तपाईँ हिँड्न, सुन्नु यहाँ, सुन्नु यहाँ, तपाईँ
एक्सिडेन्टका कुरा नगर्नुहोस् लोकनाथजी, तपाईँले कुरा बुझ्नुहोस्। एउटा मान्छेले बोकेर लानु र केबुल कार सर जानु, सिटा बसेर आनन्द छुट्टै मजा छ।
कसरी एउटा
आखिर जसरी पाथी भएर हेरेर आउने, फर्केर त्यहाँबाट दृश्यहरू हेरेर फर्किन्थ्यो नि मान्छेहरू।
त्यो होइन नि, त्यो होइन नि।
के हो होइन, के चाहिँ हो त?
तपाईँ एउटा त्यो केबल कार चाहिन्छ, केबल कारै तपाईँको लागि प्रमुख धार्मिक स्थल हो, केबल कारै तपाईँको लागि चाहिँ एउटा भगवान हो भनेदेखि विभिन्न ठाउँमा हाल्नुहोस् न। मान्छे कर्णालीमा पुल नभएर बगिराखेको छ, त्यहाँ केबल कार हाल्नुहोस् होइन। सगरमाथामा हिँडेर जानुपर्छ 2 दिन 3 दिन लाएर, त्यहाँ केबल कार हाल्नुहोस् होइन। विभिन्न ठाउँमा केबल कार हाल्नुहोस्।
त्यो पनि भोलिको दिनमा चन्द्र ढकालले विचार गर्छ, राज्यले गर्छ।
किन चन्द्र ढकाल को? चन्द्र ढकाल को?
यो देशको जनता, यो देशको व्यवसाय, यो देशको व्यवसाय
जनता भए जनताको रूपमा बसेर सोच्दैन। कसरी व्यवसाय? ठगी व्यवसाय हो, कसरी हुँदैन?
कसरी ठगी हुन्छ? वाहियात आरोप नलाउनुहोस्।
अहिलेसम्म ल हेर्नुहोस्, चन्द्र ढकालले बनाएको त्यो के भन्छ चन्द्रगिरीको केबल कार हो कि होइन? त्यहाँ तपाईँको एक एक घन्टासम्म मान्छे थुनियो। अस्ति भर्खरै एक एक घन्टासम्म चाहिँ तपाईँको केबल कारभित्र मान्छे थुनियो।
त्यसो भए त अस्ति मान्छे बस पल्टेर मान्छे मऱ्यो, त्यो रोक्नुहोस् नि त।
त्यो प्राकृतिक कुराहरू हो, प्राकृतिक कुराहरू हो, त्यो जानी जानी कसैले पनि गरेको हुँदैन।
त्यसो बस पल्टे प्राकृतिक कुरा हावा कुरो गर्ने तपाईँ। त्यसो भए जानी जानी थुने हो त, त्यसो भए जानी जानी केबुल कार।
त्यो कसरी हुँदैन त? मेन्टेनेन्स बनाइसके पछाडि मेन्टेनेन्स गर्नुपर्छ पर्दैन?
तपाईँ अनावश्यक कुरा गरेर जनता भान्ने काम नगर्नु र अनावश्यक कुरा गरेर जनता नभान्नुहोस्,
तपाईँ फेरि विचार गर्नुहोस्, बुझ्नुहोस्, यो जनता भन्ने कुरा होइन नि फेरि।
जनता नभान्नुहोस्, जनतालाई नउकाल्नुहोस्। भोलि राज्यले तपाईँलाई फेरि एक्सन लिन सक्छ।
ओके लियोस्, यो कुरामा मलाई राज्यले एक्सन लिन्छ भने I'm ready for that moment के होइन, I'm ready.
केबल कारै बन्नु पर्दैन भन्ने वाह वाह, तपाईँको सोच चाहिँ
किन बन्नु पर्यो? अहिलेसम्म नबन्दा भयो, अहिले आएर बन्नुपर्ने के अर्थ छ र? 74 सालमा एग्रिमेन्ट भएको कुरा 81-82 सालमा आएर चाहिँ तपाईँको बन्नुपर्छ भन्दाखेरि 74 सालमा एग्रिमेन्ट भयो भने 75 सालमा किन बनाउन सकेन?
त्यसो बाटो पिच हुनुपर्छ, एम्बुलेन्स चाहिन्छ, हस्पिटल चाहियो, अनेक चाहियो भन्दै तपाईँहरू किन क्याउ क्याउ कराउनुहुन्छ त राज्यलाई?
एम्बुलेन्स चाहिन्छ, एम्बुलेन्स चाहिन्छ।
हो,
तपाईँको ज्यान भोलि तलमाथि भयो भने तपाईँलाई बोकेर लाँदाखेरि गाह्रो हुँदैन। तर यो जुन केबल कार र एम्बुलेन्स, यो हस्पिटलको विषयमा तपाईँले प्रसङ्ग जोड्नुपर्ने, त्यो चाहिँ गलत हो।
बिच बाटोमा जाँदा जाँदा
फेरि तपाईँ पत्रकार भएर पत्रकारको हैसियतमा बसेर क्वेसन गर्नुहोस् प्लिज।
बिच बाटोमा जाँदा जाँदा मान्छे बिमारी भयो कि बोकेर ल्याएर हस्पिटल ल्याएर बाँचाउन सक्नु छ?
गरेका थिए त हिजोसम्म गरेका थिएनन्?
त
हिजोसम्म बिरामी एकजना भएका थिएनन्?
हिजोसम्म मान्छे मरेका थिए, आजदेखि बचाउँ भन्दाखेरि तपाईँ रोक्नु हुन्न?
कसरी बच्छन्? केबल कार राख्दैमा मान्छे बच्छन्?
किन पर्दैन? धेरै सुख सुविधा पाउँछन् आनन्दले।
कसरी बच्छन्? कसरी बच्छन्?
ताल परे त्यहाँ 8-10 बजीसम्म नि घुमेर फर्किन सक्छन्।
तपाईँ हावा कुरा नगर्नु, फेरि त्यो हावा कुरा नगर्नु।
तपाईँ यस्ता हावा कुरा नगर्नुहोस् फेरि।
रातिको 10 बजे के त्यो पाथिभराबाट मान्छे तल आफ्नो वासस्थानतिर आउन सक्छन्?
तपाईँ आफै विचार गर्नु, रातिको 10 बजेसम्म पाथिभरा खुल्ला हुँदैन, फेरि
केबुल कार भएन भने? अब केबुल कार भयो भने खुल्ला हुन्छ, किन हुँदैन?
हुँदैन। त्यो त व्यवसायको लागि चन्द्र ढकालले खुल्ला गर्ला, व्यवसायको लागि चन्द्र ढकालले खुल्ला गर्ला आफ्नो व्यवसाय चलाउनको लागि।
ए अनि भगवान के
भगवान के? भगवान 24 घन्टा ओपन हो, 24 घन्टा ओपन हो।
किन हुँदैन त? 24 घन्टा होइन, 24 वर्ष, 24 लाख वर्ष ओपन हुन्छ।
तर धर्मको
तपाईँले भने जस्तो दिउँसोमा गए भगवान, दिउँसोमा गए भगवान भेटिने, जतिखेर गए त्यतिखेर नभेटिने भन्ने कुरा नगर्नु।
नाममा फेरि विचार गर्नुहोस्, त्यो हुँदैन।
जतिखेर पनि मान्छे जान पाउने आउने हुनुपर्छ त्यहाँ।
त्यो जतिखेर पनि, तर 24 घन्टा 24 घन्टा कहीँ पनि खुल्ला छैन।
तर त्यहाँ
त्यसो भए तपाईँ के बद्रीनाथ केदारनाथ गरेर देखाउनुहोस् 24 घन्टामा। त्यहाँ केबल कार छ अहिलेसम्म? त्यहाँ 24 घन्टा इन्डियाले चलाउन सक्दैन?
बद्रीनाथ के हो केदारनाथको हामीलाई मतलब छैन, हाम्रो देश नेपालको भूभागको मतलब हो हामीलाई।
भूभाग के मतलब भयो तपाईँलाई? यदि भूभागको मतलब भए हिजो इन्डियाले सिमाना मिचिरहेछ, तपाईँलाई केही मतलब भयो? यो कुरामा तपाईँले बोल्नु भएको छ? सिमाना मिच्दै गर्दा तपाईँले आवाज उठाउनु भएको छ?
हामीले आवाज उठाएको छ, सिमाना रोक्ने, सिमाना मिच्ने रोक्ने भने नेपाल आर्मीको काम हो,
के उठाउनु भयो अहिलेसम्म? 10 गजा जस्तो ठाउँ आफ्नो सिमाना गजा नै उठाएर तपाईँको वारिपट्टि ल्याइदिएको छ।
त्यो सम्बन्धित निकायको कुरा हो, त्यो हाम्रो काम होइन।
त्यस विषयमा बोल्नुहोस् न, होलाई हो भन्नुहोस्, होइनलाई होइन भन्नुहोस्, यसरी नजानुहोस्, बुझ्नुभयो?
हामीले आवाज उठाउँछौँ, त्यो भनेको नेपाल राज्यको काम हो, आर्मीको काम हो, सिमाना मिसिएलाई रोक्ने काम।
ए तपाईँको काम होइन, तपाईँको काम होइन, त्यो आर्मी पुलिसको मात्रै काम हो, यहाँ नेताहरूको काम होइन, चन्द्र ढकालको काम होइन।
हामीले आवाज उठाइदिने हो, देखाइदिने हो, हामीले देखाइदिने हो। अनि मेन चाहिँ उहाँहरूको।
त्यो सीमाको विषयमा
तर सिमानाको कुरो भएन कि हामीलाई केबल कार बन्न पर्यो भन्ने कुरा हो।
कुनै पनि हालतमा बन्दैन। बनाएर देखाउनुहोस् पहिले, बनाएर देखाउनुहोस् पहिले, पहिले बनाएर देखाउनुहोस्, मैले भनिरहेको छु।
राज्यले बनाउँछु भने राज्यले अनुमति दिइसकेको छ, त्यहाँ केही पनि असर गर्दैन भन्ने कुरा गरिराखेका छन् योगेश भट्टराईले पनि।
कसरी गर्दैन? आज 500 वटा, 500 600 वटा चाहिँ रुख बिरुवा कटान हुँदैछ त्यहाँ। वन जङ्गलले के भन्छ, वन परिषदले चाहिँ तपाईँको त्यो रुख कटान गर्नेलाई कारवाही गर्नु पर्दैन?
तपाईँको घरमा रुख कसरी आयो? तपाईँको घर बनाउँदाखेरि काठ कसरी आयो? यो प्रत्येक सहरका काठहरू कसरी आयो? ए भन्नुहोस्, प्रत्येक सहरको फर्निचरमा काठ कसरी आयो?
मैले मेरो घर बनाउँदै गर्दाखेरि, मैले मेरो घर बनाउँदै गर्दा म सुन्नु,
काठका सामग्रीहरू कसरी बने? रुख काटेर होइन। तपाईँ वायात कुरा गर्ने, आज विकासको निर्माणमा 2-4 हजार रुख काट्न खोज्दाखेरि तपाईँहरूको विरोध
मैले मेरो घर बनाउँदै गर्दा सुन्नु यहाँ विरोध छ, म विरोधै गर्छु। मेरो घर बनाउँदै गर्दा एउटा रुख मैले काट्यो भने एउटा रुख अर्को बिरुवा लगेर त्यहाँ छेउमा रोपेको छु। तपाईँ गएर हेर्न सक्नुहुन्छ, फेरि विचार गर्नुहोस्।
हो, त्यो भन्नुहोस् न। आज त्यहाँ 2000 रुख काट्यो भने त्यहाँ भोलि 20,000 रुख रोप्न लाउनुहोस् न।
आज 2500 2000 हजार रुख बिरुवा त्यहाँ मासिँदैछ। त्यहाँ चन्द्र ढकालले गएर केही रोपेको छ? योगेश भट्टराईले केही गरेर देखाएको छ त्यहाँ?
केही ठाउँमा त मास्न पर्यो त।
किन मास्ने, किन मास्ने?
विकास हुनको लागि विनाश पनि हुन्छ,
विकास हुँदै गर्दाखेरि चाहिँ तपाईँको यी सब भ्रष्टाचारका, यी भ्रष्टाचारहरू कालो धन्दा लुकाउनको लागि के भन्छ, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको लागि यो गरिएको हो।
विकास हुनको लागि विनाश पनि हुन्छ। बित्थाको आरोप नलाउनुहोस्,
आरोप लाउँछु म, किन नलाउने हो र?
अबुझमा नलाउनुहोस्, भिड जता छ त्यतैतिर नबोल्नुहोस्।
कसरी हो?
तपाईँ सत्य खोज्नुहोस्, सत्यतिर लाग्नुहोस्, सत्यको विचारमा लाग्नुहोस्।
भिड होइन, भिडले बोलेको होइन, भिडले बोलेको होइन, म भिडले बोलेको होइन।
भोलिको दिन केबल कार बन्यो भने के झुन्डेर मर्नुहुन्छ तपाईँ?
देखाएर बनाएर देखाउनुहोस् न पहिले, अनि कुरा गरौँला त्यस पछाडि।
पहिला के बनेपछि के भन्नुहुन्छ?
बनाएर देखाउनुहोस्, त्यस पछाडि बोलाउँला भन्दैछु त म।
बन्छ बन्छ भनिराखेका छन् यति बेला, जसरी बनाउँछौँ हामी भनिराखेका छन् त्यहीँका नेताहरूले पनि।
ल बनाएर देखाउनु न त। ए दुईटा नेता तिनटा नेता मिलेर हुन्छ त्यहाँ? दुईटा तिनटा नेता मिलेर हुन्छ? हिजोका दिनसम्म के हेरेर बस्यो त्यो नेताले?
त्यसो अहिलेसम्म उनीहरूलाई बनाउनको नदिनको लागि त्यहीँका मान्छेहरूले नि त बनाउनु पर्थ्यो नि त, ताप्लेजुङवासीहरूले
बनाएका छन् त, त्यहाँ बाटो बनाएका छन् बिचरा, उनीहरूले रोजगार पाएका छन्।
अहिलेसम्म बोकेर लैराखेका छन्।
रोजगार होइन, बोकेर लाने रोजगार होइन। एउटा त्यहाँको स्थानीयवासीले रोजगार पाउँदैछ भने राज्य सरकारले त्यो माथि आँखा गाडेर हुन्छ र?
सधैँ बोकेर के, सधैँ बोकेर उनीहरूको जीवन के जीविकोपार्जन चल्छ।
हुन्छ, हुन्छ, अहिलेसम्म चलेको छ, अब यो पछाडिको पिँढी पनि चल्छ।
यस्ता लिने ढिपी तपाईँहरूले गरेर हुँदैन।
त्यो हल्ला नगर्नु तपाईँ पत्रकार भएर पत्रकारको ठाउँमा बसेर क्वेसन गर्नु।
हेर्नुहोस्, तपाईँहरूले होइन होइन, बुझ्नुपर्छ हामीले के राम्रो के नराम्रो बुझ्नुपर्छ, के राम्रो के नराम्रो बुझ्नुपर्छ।
किन बुझ्ने? तपाईँले बुझेको भए यो क्वेसनहरू गर्नुहुन्थ्यो? गर्नुहुन्थ्यो?
तपाईँ त बत्ती चाहिन्छ उज्यालो चाहिन्छ भन्दा नि उज्यालो चाहिँदैन, हामी पहिला टुकी बाल्थ्यौँ, टुकी नै बाल्छौँ भनेर भन्नु,
हो, त्यही टुकीमा, यो बत्तीभन्दा टुकीमा रमाउने मान्छे हो म।
टुकीमै रहनुहोस् न त। त्यसमा तपाईँको घरको बत्ती काट्नुहोस्, यो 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 टुकी नै बत्ती बालेर बस्नुहोस्।
ओके, रमाइरहेको छु त मैले, रमाइरहेको छु त मैले। रमाएका छैनन् अहिलेसम्म, कतिपय ठाउँमा बिजुली बत्ती पुगेका छैनन्, थाहा छ तपाईँलाई?
पुऱ्याउनु पर्छ भनेर राज्यले चाह्यो भने, अरूले चाह्यो भने खोज्यो भने दिन परेन।
कतिपय ठाउँमा चाहिँ तपाईँको एउटा सिटामोल खान नपाएर मरेका मान्छेहरू पनि छैनन्, एउटा बिरामी समयमा उपचार गर्न नपाएर मरेका ठाउँ छैनन्। त्यो ठाउँमा गएर हेर्नु न तपाईँले, किन भइरहेको संरचनालाई बिगार्न चाहनुहुन्छ?
हामीले बुझ्दा केबल कार बन्नुपर्छ, हामीले बुझ्दाखेरि केबल कार बन्नुपर्छ भन्ने हामीले बुझेका छौँ। राज्यले चन्द्रप्रसाद ढकाललाई सञ्चालन गर्न स्वीकृति दिइसकेको छ। तपाईँहरू बाधा अर्चना नगर्नुहोस्, सुध्रिनुहोस्,
किन सुध्रिने?
सुध्रिनुपर्छ, जनता नउचाल्नुहोस्। भोलिको दिनमा केही भयो भने तपाईँ पनि जिम्मेवारी हुन्छ फेरि।
ओके, जनता उचालेको छैन, मैले भएको कुरालाई, सत्य कुरालाई मैले बोलेको, बुझ्नुभयो? यहाँ कसैले जनता उचाल्ने पछार्ने काम मबाट कहिले पनि हुँदैन,
तपाईँहरूका कुरा त कस्तो छ भने हिँडेर गए देउता भेटिने, केबल कारमा गए देउता नभेटिने, जे पनि बोलिदिने, जे पनि आरोप लगाइदिने।
भेटिँदैन, भेटिँदैन, भेटिँदैन।
अनि हिँडेर त कसले भेटे अहिलेसम्म देउता?
आजसम्म सुन्नु यहाँ, होइन सुन्नु यहाँ, सुन्नु, आजसम्म 2081 सालसम्म सुन्नु यहाँ,
तपाईँको पाथिभरामा मैले देउता भेटी, महादेव भेटी, विष्णु भेटी, पार्वती भेटी, गणेश भेटी, कृष्ण भेटी भनेर को आछ?
भेट्ने मान्छेहरू पनि छन्, भेट्ने मान्छे पनि छन् होला, हामीले नभेटिएला, प्रत्यक्ष रूपमा नभेटिएला,
हावाका कुराहरू फैलिराखेको छ।
बुझ्नुभयो नि?
भेडा लुक्यो रे, भेडा गायब भयो रे, भेडा आयो रे भनेर यस्ता कुराहरू पत्तै राख्नु भएको छ तपाईँहरूले।
त्यो होइन, यो तपाईँ पनि भ्रष्टाचारी पत्रकार हो यो विषय गर्दै गर्दा।
किन, कसरी
किन तपाईँ कसरी राज्यले एउटा दमन शोषण गर्दैछ भने त्यो विषयमा तपाईँले क्वेसन उठाउँदै हुनुहुन्छ भने तपाईँ पनि भ्रष्टाचार हो, बुझ्नुभयो?
यो सुख सुविधा हामी के अरे बाह्य तथा आन्तरिक पर्यटकलाई सुख सुविधा हुन्छ, संरक्षण हुन्छ भन्दै गर्दा हामी यसलाई हामी हुँदैन भन्न चाहँदैनौँ, हुँदैन केबल कार बन्न हुँदैन भन्न चाहँदैनौँ।
त्यो हुँदैन। मेरो एउटै अर्थ रूपक सर सुन्नु यहाँ, रूपक सर सुन्नु यहाँ, मेरो एउटै कुरा के छ भने हामी अन्तिम अन्तिममा पनि छौँ सायद, होइन? मेरो एउटै कुरा के छ भने प्राकृतिक सौन्दर्यतालाई मेटाइएर कृत्रिम सौन्दर्यता कहिले पनि हुँदैन।
त्यो नभने त सबै पहिला ढुङ्गे युगमा गइहाल्ने।
हो, त्यही ढुङ्गे युगमा लानुपर्छ अहिले मान्छेहरू। अहिले बेथिति, बेरोजगारी यस्ता सबै उत्पादन भएको भनेको यही कुरा।
ढुङ्गे युगमा जान सक्छ अब मान्छे?
किन सक्दैन?
सक्छ?
मजाले जान्छ नि।
त्यसो भए त ढिकीमा कुटेर हामीले चामल खानुपर्छ।
हो, ढिकीमा कुटेको चामल र त्यो एउटा मिलमा कुटेको चामलमा धेरै फरक छ, स्वाद फरक छ क्या रूपक सर।
किन मिलमा कुट्छ त?
तपाईँ यसरी विचार गर्नुहोस्।
कम्प्युटर सिस्टम के हो? कम्प्युटर सिस्टम के छ अहिले?
हिजो कम्प्युटर नहुँदा पनि गरेका थिएनन् मान्छेले,
अहिले जिन्दगी नै सबको संसारै त्यसरी चले अहिले।
हिजो कम्प्युटर नहुँदा पनि मान्छेले हस्तलिखित तरिकाले गरेको थिएनन्।
होइन, केही कुराहरू
त्यो तरिकाले जाने हो भने रूपक सर एउटा सहमति तरिकाले जाने हो, बुझ्नुभयो?
केही कुरा तपाईँको राम्रो पनि होला, केही कुरा चाहिँ विचार गर्न पर्ने नै छ। आगामी दिनमा के हुन्छ कसो हुन्छ हामी हेर्नेछौँ। तपाईँहरूका पावर खुबी के हुन्छ कसो हुन्छ, राज्यले के गर्छ, ताप्लेजुङवासीले के गर्छन्, पाथिभरा बन्न दिन्छन् या दिँदैनन्, अथवा के गरी बन्यो भने पनि के हुन्छ कसो हुन्छ, त्यो सबै हामी आगामी दिनमा कुरा गर्नेछौँ तपाईँसँग। फेरि हामी अहिलेको लागि चाहिँ तपाईँसँग हामी बिदा हुन्छौँ।
हस्।